भयो?
हौ अघि।
कति?
दुई थान।
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले अब चाँडै नै विवाह गर्ने भएको छ र उनकी पत्नी हुनेवाली पत्नी रहेको छ। हेटौडा मानव सेवाश्रममा कर्मचारीको रूपमा कार्यरत भएका एकजना चाहिँ केटीसँग विवाह हुने तयारी भएको छ। यो अत्यन्तै खुसी खबर आएको छ दर्शक महानुभावहरू। करिब करिब चतराघाटमा चाहिँ 2 वर्षसम्म बिताएका र व्यवहारिक बिताएका चाहिँ राजन श्रेष्ठले यसरी नै उनका चाहिँ एकदमै माया गर्ने प्रिय भेट्नु भएको छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसी खबर रहेको छ भने उनी आपसमा कुराकानी गर्ने क्रममा आपसमा चाहिँ माया प्रेम बढेको देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने हरेक ठाउँमा जाने र खाने र लुगा धुने काम पनि उनी चाहिँ कर्मचारीले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब यिनी दुवै चाँडै नै धरान स्थित भानुचोकमा जानेछन्, जुन उनको चाहिँ पुरानो घर रहेको छ दर्शक महानुभावहरू। उनका बुबा र आमाले छुट्टै छुट्टै विवाह गरेको छ भने अब उनीहरू दुई जोडी चाहिँ परिणत हुने भएको छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको खबर रहेको छ र भाइरल राजन श्रेष्ठ एउटा व्यवहारिक अवस्था रहेका व्यक्तिलाई एउटा सुन्दरी जुन लक्ष्मी जस्तोको बास भएको भनेको अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। भाइरल राजन श्रेष्ठलाई उद्धार गर्नका लागि भाग्य न्यौपाने सहितको हाम्रो टिम गयौँ र टिम गइसकेपछि र हामीले उनलाई उद्धार गरेर हामीले हेटौँडाको मानव सेवाश्रममा लिएर आएका थिए। भाइरल राजन श्रेष्ठको निम्ति हामीले मोबाइल पनि किन्नेदेखि लिएर हरेक कुरामा पनि उनलाई सहयोग गरेका थिए र त्यो गुण पनि उनले बिर्सेको छैन भनेर हामीले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र बेला बेलामा जगजगाउँछ। र आज पनि हाम्रो टिमसहित मानव सेवाश्रममा चाहिँ धेरै मानिसहरू ल्याइसकेको छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र धेरै मानिसहरू व्यवहारिक अवस्थाका मानिसहरू चाहिँ यसरी हामीले जुन रहेको छ यो माइक्रो बसभरि नै फुल रूपमा हालेर हामीले ल्याउँदैछौँ। यो मानव सेवाश्रमको एउटा ठुलो कर्तव्य रहेको छ दर्शक महानुभावहरू। र हाम्रो टिमसहित मानव सेवाश्रमले यसरी चाहिँ प्रतिदिन सधैँ नै लिएर आएका छौँ। यो दृश्यबाट तपाईँले देख्न सक्नुहुन्छ भने व्यवहारिक अवस्था रहेका व्यक्तिहरूलाई यसरी नै ल्याउने हाम्रो ठुलो दायित्व रहेको छ दर्शक महानुभावहरू। त्यसो भएका कारणले गर्दा तपाईँहरू माझमा कुनै पनि व्यक्ति व्यवहारिक अवस्थामा छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि तपाईँले कमेन्ट गर्नुहोला, पुरा भिडियो हेर्नुहोला र सेयर पनि गरिदिनुहोला गाउँ गाउँ ठाउँ ठाउँदेखि लिएर। र यसरी नै हामीले मानव सेवा आश्रममा विभिन्न व्यक्तिहरूलाई यसरी ल्याउने गर्छौँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो धेरै मानिसहरू हामीले ल्याइसकेको छौँ र मानव सेवा आश्रमको टिमसहित हाम्रो टिमले यसरी चाहिँ उहाँहरूलाई हामीले ल्याउने गर्छौँ। मानव सेवा आश्रममा भएका व्यक्तिहरूलाई चाहिँ विकृति विसङ्गति हुन्छन् र मानव सेवा आश्रममा भएका व्यक्तिहरूको चरित्रदेखि लिएर आनी बानी व्यवहारहरू छुट्टै छुट्टै हुन्छन्। जस्तो कि कसैको मानसिक अवस्था ठिक हुँदैन भने कसैको चाहिँ स्वास्थ्य अवस्था नै ठिक हुँदैन र कसैको चाहिँ तपाईँको माया चाहिँ ममता नपाएको कारणले गर्दा बच्चैदेखि नै ऊ चाहिँ व्यवहारिक अवस्थामा हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसो भएको कारणले गर्दा उक्त व्यक्तिलाई हामीले उद्धार गरेर ल्याएको छौँ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यहाँ धेरै मानिसहरू रहेको छ दर्शक महानुभावहरू। र काठमाडौँको विभिन्न ठाउँहरूबाट र गाउँ गाउँबाटदेखि लिएर हेटौडाकै पनि विभिन्न ठाउँमा र तराई एरियाका विभिन्न ठाउँबाट नै यसरी हामीले उद्धार गर्छौँ। मानव सेवा आश्रममा यसरी चाहिँ हामी उद्धार गर्छौँ भने नेपालको पूर्व मेचीकालीदेखि पश्चिम महाकालीसम्मका व्यक्तिहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यक्तिहरूलाई पनि हामीले व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई हामीले उठाएर चाहिँ राम्रो ठाउँमा हामी लग्छौँ। यो तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। हामीसँग धेरै चाहिँ काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। र हामीले यसरी उठाउँछौँ, यसरी उठाएर हामी ल्याउँछौँ दर्शक महानुभावहरू। यहाँ पुलिसदेखि लिएर यहाँ प्रहरीदेखि लिएर हरेक मानिसहरू पनि हुनुहुन्छ र आफ्नै ठाउँमा काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ दर्शक महानुभावहरू। यो एकदमै खुसीको खबर रहेको छ, खुसीको क्षण रहेको छ। हामीले हाम्रो टिमसहित चाहिँ मानव सेवा आश्रमको टिम चाहिँ मिलेर यसरी काम गर्दाखेरि हामीलाई एउटा धर्मको रूपमा पनि निभाउँ भएको छ र धर्म पनि निभेको छ दर्शक महानुभावहरू। र धर्म हामीले निभाउनका लागि यो काम गरिरहेको छौँ दर्शक महानुभावहरू। हेर्न सक्नुहुन्छ, यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण रहेको छ दर्शक महानुभावहरू। तपाईँहरू कहाँबाट हुनुहुन्छ, कुन स्थानबाट हेर्नुहुन्छ, भिडियोले अन्तिमसम्म हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला हाम्रो च्यानललाई। हामीले प्राय जसो सबै ठाउँमा चाहिँ मानव सेवा आश्रममा र उद्धार गर्ने व्यक्तिहरूको निम्ति हामीले यो काम गरिरहेको छौँ दर्शक महानुभावहरू। यो दृश्य देख्न सक्नुहुन्छ, यहाँबाट नै हामीले चाहिँ हरेक कुराहरू बुझ्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
यसो भएको कारणले गर्दा तपाईँ कहाँबाट हुनुहुन्छ, कुन स्थानबाट बोल्दै हुनुहुन्छ र हामीलाई चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले यसरी नै बस रिजर्भ गर्नेदेखि लिएर बस रिजर्भबाट नै हामीले धेरै मानिसहरूको उद्धार गरेका छौँ। दर्शक महानुभावहरू, मानव सेवा आश्रम हेटौँडाका लागि र एउटा चाहिँ व्यक्तिहरूका लागि पनि धेरै राम्रो रहेको छ। त्यसको साथै व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूले पनि मानव सेवा आश्रमले एकदमै राम्रो काम गरिरहनु भएको छ। मानव सेवा आश्रमका टिम लगायत हाम्रा टिम मिलेर यसरी काम गरिरहेको छौँ। भाग्य नेपाली टिम र भोजराज थापा पनि आउनुभएको छ र उहाँहरूले पनि सहयोग गर्नुभएको छ। दर्शक महानुभावहरू, हामी प्रत्येक ठाउँ र प्रत्येक गाउँ र प्रत्येक जिल्ला र प्रत्येक सहरको कुना कब्जामा पुगेर हामीले चाहिँ व्यवहारिक अवस्था रहेका व्यक्तिहरूलाई हामीले उद्धार गर्छौँ। दर्शक महानुभावहरू, र उहाँहरूको हामी चाहिँ स्वास्थ्यहरू, मानसिक अवस्थाहरू, हामी चाहिँ उहाँहरूको स्वास्थ्य मानसिक अवस्थाहरू चेक जाँच गरेर उपचार गर्नेदेखि लिएर मानव सेवा आश्रममा राख्छौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयका अथवा धनुषका यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ भने अरू ठाउँमा पनि यसरी नै मानिसहरू हुनुहुन्छ र सरकारी ओहदामा कार्यरत भएका व्यक्तिहरू र पुलिसहरू पनि हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँबाट नै हामीले थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ विभिन्न एरियाबाट हामीले यसरी चाहिँ मानिसहरू ल्याउने गर्छौँ। मानव सेवा आश्रममा ल्याएर हामीले चाहिँ उहाँहरूको चेक जाँच र स्वास्थ्य अवस्था ठिक छ कि छैन, मानसिक अवस्था ठिक छ कि छैन भन्ने तरिकाले चाहिँ हामीले उहाँको स्वास्थ्य चेकअप गर्छौँ र मानव सेवा आश्रममा राख्छौँ। उनीहरूलाई ठिक भएपछि हामी छोडिदिन्छौँ। यसरी हामीले काम गरेको छौँ दर्शक महानुभावहरू। र त्यसो भएको कारणले गर्दा सबैले भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको ठाउँमा गाउँमा कुनै पनि व्यक्तिहरू व्यवहारिक अवस्थामा रहेको छ भने व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई पनि हामी माझ पठाइदिनु होला र मानव सेवा आश्रममा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला है। र अर्को कुरा चाहिँ मानव सेवा आश्रमले गरेका कामहरू पनि विभिन्न किसिमका कामहरू गरिरहेको अवस्था रहेको छ। यो विशुद्ध मानव चाहिँ मानव सेवा भएको कारणले गर्दा तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका चाहिँ रहेको छ, विभिन्न प्रकारका व्यक्तिहरूलाई पनि उद्धार गर्नुभएको छ भने सरकारी कामकाजदेखि लिएर हरेक ठुलो ठुला चाहिँ व्यक्तिहरू पनि सहयोग गरिरहनु भएको अवस्था देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, मानव सेवा आश्रम एउटा निष्पक्ष भएको कारणले गर्दा यहाँबाट नै हामीले विभिन्न कुराहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, मानव सेवा आश्रम एउटा चाहिँ राम्रो एउटा चाहिँ जुन मानिसको व्यवहारिक अवस्था रहेका व्यक्तिको जीवन जोगाउने एकदमै राम्रो एउटा पाटो रहेको छ। दर्शक महानुभावहरू, यहाँबाट नै हामीले सबै कुरा जानकारी गराउन पर्छ र जानकारी गर्नुपर्छ। दर्शक महानुभावहरू, सबै कुरा थाहा पाउन सक्नुहुन्छ। त्यस भएको कारणले गर्दा सबैले यसै भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हरेक कुराबाट हामीले थाहा पाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण रहेको छ। दर्शक महानुभावहरू, र मानव सेवा आश्रममा आएका जुन रहेको छ राजन श्रेष्ठ अहिले चाहिँ पूर्ण रूपमा निको भइसक्नु भएको छ भने उहाँ चाँडै नै विवाह बन्धनमा बाँधिनु भएको छ। र तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस् त, नमस्ते।